निक्षेप नबढाई कर्जाको विस्तार भएपछि बैंकहरू थप कर्जा दिन नसक्ने अवस्थामा पुगेका छन्। नेपाल राष्ट्र बैंकले सबैलाई समान रूपमा फाइदा हुने गरी निक्षेपको ब्याज बढाएर कर्जाको रकम जुटाउन बैंकहरूलाई दबाब दिइरहेको छ भने बैंकहरू सरकारले खर्च बढाएर बजारमा रकम प्रवाह गर्न आग्रह गरिरहेका छन्।
नेपाल राष्ट्र बैंकको नियम अनुसार बैंकहरूले सङ्कलन गरेको निक्षेपको 80% मात्रै लगानी गर्न पाउँछन्। तर धेरै बैंकहरूको कर्जा निक्षेप अनुपात सीमा पुगेका कारण कर्जा दिन नसक्ने अवस्थामा पुगेका हुन्। यही कारण बैंकहरूले नयाँ कर्जा र अत्यावश्यक बाहेक पुराना कर्जाको किस्ता भुक्तानी पनि रोकेका छन्।
यदि पैसा भएन भने त हामी सामान आयात गर्न सक्दैनौँ, र मेटेरियल राख्न सक्दैनौँ, उत्पादन गरेर सामान पठाउँदाखेरि उधारो पनि बढ्छ मार्केटमा, त्यो गर्न सक्दैनौँ। यो भएका उद्योगको समस्या भयो। नयाँ उद्योग लाउनलाई ब्याङ्कबाट पैसा आइरहेको छैन, त्यो पैसा आएन भने त त्यो पछाडि धकेलियो नि स्थिति त। भोलि गएर 6 महिनासम्म स्थिति रहिदियो भने त नयाँ उद्योग आउँदैन।
साउन यता कर्जा लगानी 30%ले बढेको छ भने निक्षेपको वृद्धि 20%मा सीमित छ। यसले पनि बैंकहरूलाई कर्जा दिने रकमको अभाव हुने अवस्थामा पुर्याएको हो। स्रोतको व्यवस्था नगरी कर्जा मात्र बढाएकाले समस्या आएको भन्दै निक्षेपको ब्याज बढाएर व्यवस्थापन गर्न राष्ट्र बैंकले दबाब दिइरहेको छ। अहिले बैंकहरूले मुद्दती निक्षेपको ब्याज बढाएर 12% पुर्याएका पनि छन्। ठूला रकम आकर्षित गर्न तदारुकता देखाएका बैंकहरूले बचत खाताको ब्याज भने अझै बढाएका छैनन्।
साना निक्षेपकर्ताहरू, बचतकर्ताहरू जुन स्थिर इन्कम ग्रुपका हुन्छन् तिनीलाई फोकस गरेर त्यो स्थायी किसिमको पनि हो। जसरी एफडीमा आयो इन्ट्रेस्ट रेट बढेर त्यो सेभिङमा त्यो एड्रेस भएको छैन। हाम्रो कन्सर्न, हाम्रो सोच सरोकार भनौँ न, पब्लिक सामान्य जनताले सोच्ने पनि के भने बचतको ब्याजदर त 1, 2, 3% मात्रै छ नि, यो बढेन नि।
तर बैंकहरू भने मुद्दतीको ब्याजमा 7%सम्म बढाइसकेकाले अहिले नै बचतको ब्याज बढाउन नसक्ने बताइरहेका छन्।
कस्ट अफ फन्ड कसरी मेन्टेन गर्यौँ भन्दाखेरि हामीले बचत खातामा चाहिँ नि ब्याज बढाउन सकेनौँ। हामीले बचत खातामा पनि फिक्स्ड डिपोजिटको सर नै बढाएको भए आज कस्ट अफ फन्ड जुन 5% 6%को हाराहारीमा छ त्यो बढेर 8% 9% पुग्थ्यो र 8% 9% कस्ट अफ फन्ड पुगेको खण्डमा अनि व्यवसायलाई कति ब्याज चार्ज गर्ने त?
राष्ट्र बैंकका अनुसार बैंकहरूमा तरलता अर्थात् लगानी योग्य रकम भने पर्याप्त छ। 2 दिन अघि बैंकहरूमा 22 अर्ब रुपैयाँ लगानी योग्य रकम रहेको थियो, तर त्यो रकम बैंकहरूले कर्जामा उपयोग गर्न पाउँदैनन्। निक्षेप बढाएर कर्जा दिन योग्य रकम जुटाउँदै कर्जा दिने क्षेत्रको प्राथमिकीकरण नगरेसम्म अहिलेको समस्या समाधान हुँदैन। त्यसका लागि राजस्व बापत सरकारले जम्मा गरेको रकम खर्च गर्नुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ नितु पण्डित, काठमाडौँ।
अब ब्याङ्कमा भएको कर्जा योग्य रकम अभावका विषयमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर युवराज खतिवड़ाको विश्लेषण।
बैंक तथा वित्तीय संस्थाहरूले कर्जा दिनको लागि पर्याप्त पुँजी नभएको अवस्था चाहिँ यो तरलताको समस्या पनि होइन, वित्तीय सङ्कटको अवस्था पनि होइन। अहिलेको अवस्था चाहिँ ब्याङ्कहरूको लगानी योग्य साधन सबै लगानी भइसकेको र थप लगानी गर्नको लागि निक्षेप नभएको अवस्था हो। यसले दुईटा कुरा सङ्केत गर्छ। एउटा, या त अत्यन्त उत्पादनशील राम्रो क्षेत्रहरूमा आर्थिक क्रियाकलाप विस्तार भएर कर्जा प्रवाह, कर्जाको माग बढ्यो र ब्याङ्कहरूले पूर्ण लगानी गरे, वा अवाञ्छित क्षेत्रमा बढी कर्जा प्रवाह भएर मुनाफा कमाउने प्रवृत्तिको कारणले अत्यन्त धेरै लगानी गरियो, जसको कारणले अब थप लगानी गर्नको लागि साधन छैन। यो समस्या समाधान गर्ने भनेको पहिलो कुरो त ब्याङ्कहरूको निक्षेपको तुलनामा कर्जा 80% पुगिसकेको सन्दर्भमा निक्षेप नबढाइ हुँदैन, या अहिलेको सन्दर्भमा निक्षेप र पुँजी दुईटा जोडेर 80% कर्जा त्यो पुर्याए पनि हुने अवस्थामा चाहिँ सम्भवतः मलाई के लाग्छ भने पुँजी बढाए पनि त्यो हुने हो। तर पुँजी बढाउने कुराले अहिले कुनै लाभ दिँदैन, किनभने कुनै एउटा संस्थाको पुँजी बढाउने भनेको कुनै अर्को ब्याङ्कबाट निक्षेप झिकेर त्यहाँ लगानी गर्ने हो। कुनै पनि लगानीकर्ताले थप बाहिरबाट चाहिँ बचत पैसा लिएर आएर लगानी गर्ने होइन। त्यसो भएको हुनाले तत्काल आकर्षक ब्याजदर सुरु गर्ने, अहिले जस्तो 3 महिने 6 महिने निक्षेपमा यति प्रतिशत नभनेर आम रूपमा निक्षेपका ब्याजदरहरूलाई माथि लैजाने। दोस्रो कुरो कर्जाको रासनिङ गर्ने। रासनिङ गर्ने भनेको चाहिँ उत्पादनशील क्षेत्रमा कर्जा प्रवाहलाई कुण्ठित नगर्ने, अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह रोक्ने। त्यो भनेको अब सेयरको मार्जिन कर्जाहरू भयो अथवा चाहिँ घर जग्गाको कर्जाहरू भयो, चाहिँ गाडी खरिद हायर पर्चेज कर्जाहरू भयो, यी कर्जाहरू चाहिँ कम गर्ने र चाहिँ कृषि, ऊर्जा, पर्यटन र अन्य उद्योगसँग सम्बन्धित क्षेत्रको कर्जा चाहिँ नियमित रूपमा अघि बढाउँदै जाने। यस अतिरिक्त कर्जाको नवीकरण गर्ने अनि कर्जा असुल गर्नको लागि चाहिँ ब्याज असुल गर्नको लागि कर्जा दिने प्रणाली बन्द गर्ने र अहिले भइराखेको कर्जा लगानीलाई चाहिँ असुलीमा अलिकति बढी ध्यान दिएर थप लगानी गर्ने वातावरण सुदृढ गर्ने। त्यसको लागि यो ऋणलाई एभरग्रिनिङ भन्छ, सदा राम्रो पारिराख्ने कामहरू नगर्ने र अहिले ब्याङ्क वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा 2% हाराहारीमा देखिँदा काहीँ कतै त्यस्ता ऋणहरू चाहिँ नवीकरण हुँदै गएको र कर्जा लगानी बढी भएको, नाफा बढी भएको र कर्जा लगानी गर्नको लागि थप साधन नभएको अवस्था हो कि भन्ने बाहिर शङ्का छ। त्यसलाई निवारण गर्नुपर्यो र नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो भएको छैन भन्ने कुराको प्रत्याभूति गर्नलाई आफ्नो निरीक्षणलाई बलियो र चाहिँ चुस्त बनाउन सक्नुपर्यो।